हेलो, नमस्ते everyone, welcome to Prapti Vlogs. आजको यो भ्लग चाहिँ दसैँको छ। हाम्रो यो सालको दसैँ चाहिँ एकदमै स्पेसल बन्यो। हामीले के के गर्यो यो दसैँमा भनेर चाहिँ म सब यो भ्लगमा देखाउँछु। यहाँ मम्मीले चाहिँ दसैँको लागि सेलरोटीहरू बनाउँदै हुनुहुन्छ। सेलरोटी पनि एकदमै मिठो थियो। दसैँको लागि सेलरोटी बनाएपछि नै हामीलाई दसैँ आयो जस्तो लाग्छ नि, त्यस्तै भएको थियो। अनि यता मम्मी, मैले चाहिँ भिडियो खिच्ने, मम्मीले चाहिँ सेलरोटी गराउँदै हुनुहुन्छ। हामीले कति धेरै सेलरोटी बनाएका थियौँ, यसमा चाहिँ देखिएको छ। एकदमै यम यम भएको थियो। मम्मीले बनाएको सेलरोटी एकदम मिठो थियो। अनि हाम्रो टिकाको सुरुवात चाहिँ बुवा मम्मीले सानो छोरो यशलाई लगाएर सुरु भयो। तर यश चाहिँ अलि टिका लगाउन मानिरहेको थिएन, त्यही पनि यसो टिका जमरा चाहिँ यसो लगाएँ। बाबुलाई चाहिँ अलि टिका लगाउनु चाहिँ अलि मानिरहेको थिएन, उसलाई मन परेको थिएन, त्यही भएर चाहिँ हामीले धेरै कर चाहिँ गरेनौँ। तर पनि अब दसैँको टिका भनेर चाहिँ यसो सानीलाई टिका लगाए जस्तो चाहिँ गरेँ। यहाँ मम्मीले लगाइदिँदै हुनुहुन्छ बाबुलाई, बुवाले लगाइदिइसकेपछि। अनि त्यहाँ दिदीले चाहिँ बाबुलाई फकाउँदै हुनुहुन्छ, तर बाबुले चाहिँ म लगाउँदिनँ भनेको छ। पैसा दिँदै हुनुहुन्छ बुवाले। अनि भयो म नलगाउने भन्दैछ सानोले। अनि त्यसपछि मैले र अनि मेरो हस्बेन्डले टिका लगाइदिँदैछौँ। बाबुले भयो भनेछ, त्यही भएर भयो त नि नलगाउने सानीलाई भनेर हामीले नि लगाइदिएका छैनौँ। उसले चाहिँ लगाइदिँदै हुनुहुन्थ्यो। अनि त्यसपछि यहाँ बाबुले, अनि हामीले यहाँ पैसा दिएको, पैसा पनि नलिने भन्दैछ, जमरा चाहिँ लगाइदियौँ त्यही पनि। अनि त्यसपछि यहाँ मम्मी बुवाले चाहिँ यहाँ बाबुहरूलाई लगाइदिँदै हुनुहुन्छ। यहाँ चाहिँ मम्मीको दुईजना भदाहरू, सुरुमा दुईजनालाई चाहिँ यहाँ पुज्दै हुनुहुन्छ बुवाले अनि मम्मीले। त्यसपछि यहाँ मम्मीले यहाँ सुरुमा चाहिँ सानोबाट सुरु गर्ने भनेर सानोलाई लगाइदिँदै हुनुहुन्छ। त्यसपछि अनि यता विपिन बाबुलाई लगाइदिँदै हुनुहुन्छ अहिले मम्मीले। अनि मम्मीले लगाइदिइसकेपछि मम्मीले अझै लगाइदिँदै हुनुहुँदैछ। अनि यता विपिन बाबुले ढोग्दै हुनुहुन्छ। त्यसपछि हातमा ढोका भन्नुभयो मम्मीले। अनि त्यसपछि फेरि बुवाले यता विमललाई लगाइदिँदै हुनुहुन्छ। अनि त्यसपछि बुवाले लगाइदिँदै हुनुहुन्छ यता उसलाई, के अरे, ठुलो बाबुलाई। अनि यहाँ बुवाले लगाइदिँदै हुनुहुन्छ बाबुलाई। त्यसपछि मम्मीले नि लगाइदिँदै हुनुहुन्छ विमल बाबुलाई। अनि त्यसपछि मम्मी, के अरे, बुवाले जमरा लगाइदिनु भयो। अनि त्यसपछि फेरि यता दाइ दिदीको पालो। दाइले पहिला विपिन बाबुलाई लगाइदिँदै हुनुहुन्छ। अनि त्यसपछि जमरा दिँदै हुनुहुन्छ दाइले। Please ignore my background. मेरो सानोको यहाँ भोइस आइरहेको छ ब्याकग्राउन्डमा। होइन साना, हल्ला नगर न एकछिन। अनि त्यसपछि यता दिदीको पालो। दिदीले यता विपिन बाबुलाई लगाइदिँदै हुनुहुन्छ, दाइले उता विमललाई लगाइदिँदै हुनुहुन्छ। अनि यता दिदीले पनि ठुलो बाबुलाई लगाइदिँदै हुनुहुन्छ। अनि त्यसपछि उता दाइले जमरा दिँदै हुनुहुन्छ। एकदमै रमाइलो भएको थियो यो पालिको दसैँ पनि हाम्रो, एकदम स्पेसल भयो। सानो नरौ न। अनि यहाँ टिकाहरू लगाइदिँदै हुनुहुन्छ। यहाँ दाइले ढोग्दै हुनुहुन्छ बाबुहरूले, यता नमस्ते भन्दै हुनुहुन्छ दिदीलाई। अनि त्यसपछि हाम्रो पालो आयो। अनि यहाँ पहिला बाबुले चाहिँ, मैले चाहिँ यता सानो बाबुलाई लगाइदिँदैछु। अनि त्यसपछि उता के अरे, बाबुले चाहिँ जमरा लगाइदिँदै हुनुहुन्छ। अनि यता फेरि मैले सानो बाबुलाई टिका लगाइदिँदैछु। उता दाइले फेरि ठुलो बाबुलाई लगाइदिँदै हुनुहुन्छ। अनि मैले यता सानो बाबुलाई टिका लगाइदिँदैछु दुवैजनालाई, सानो बाबुलाई ठुलो बाबुलाई गर्दै। अनि त्यसपछि भिडियो फोटोहरू पनि लिइरहेको छौँ बिच बिचमा, त्यहाँबाट क्यामेरामा पनि हेरिरहेको छु। अनि त्यसपछि हाम्रो पालो आउँछ। सुरुमा चाहिँ बुवाले बाबुलाई लगाइदिँदै हुनुहुन्छ टिका। अनि त्यसपछि होइन, सुरुमा बाबुलाई लगाइदिँदै हुनुहुन्छ। बाबुलाई लगाइदिइसकेपछि मलाई लगाइदिनुहुन्छ। यहाँ जमरा दिँदै हुनुहुन्छ बाबुलाई। अनि बाबुलाई लगाइदिइसकेपछि चाहिँ मेरो पालो आउँछ। अनि मलाई टिका लगाइदिइसक्नुभयो बुवाले। अनि त्यो जमरा दिँदै हुनुहुन्छ, पैसा पनि दिनुभयो बुवाले मलाई। अनि त्यसपछि मम्मीको पालो आउँछ। मम्मीले सुरुमा यता बाबुलाई यहाँ पुज्दै हुनुहुन्छ।
अनि बाबुलाई पुजिसकेपछि बाबुलाई टिका लगाइदिनुहुन्छ। अनि मम्मीले यता लगाइदिँदै हुनुहुन्छ अझै। यहाँ मैले चाहिँ बोलेको ब्याकग्राउन्डमा चाहिँ राख्न मिलेन। अनि त्यसपछि यता दिदीले चाहिँ फोटोहरू भिडियोहरू बनाउँदै हुनुहुन्छ। अनि त्यसपछि यता मलाई बाबुले चाहिँ लगाएर भ्याउनु भएन, अझै बाबुलाई लगाइदिइसकेपछि चाहिँ मेरो पालो आउँछ। मलाई टिका लगाइदिँदै हुनुहुन्छ मम्मीले। अनि त्यसपछि अझै टिका लगाएर सक्नुभएको छैन, मलाई टिका लगाइदिँदै हुनुहुन्छ, आशिष दिँदै हुनुहुन्छ। यहाँ दिदीले चाहिँ यस्तो पोज गर्नु भन्दै हुनुहुन्छ, अनि यहाँ टु गर्नु भन्दै अनि उतातिर चाहिँ पोज दिँदै हुनुहुन्छ। अनि यता मम्मीले चाहिँ मलाई अझै टिका लगाइदिँदै हुनुहुन्छ। अनि त्यसपछि मैले अझै यसमा साउन्डमा राख्न पाएको भए एकदमै राम्रो हुन्थ्यो। मेरो चाहिँ यसमा म्युजिक भएको भएर चाहिँ म्युजिक हटाएर राखेँ। अनि त्यसपछि मलाई यहाँ मम्मीले जमरा पनि दिनुहुन्छ। त्यसपछि अनि त्यहाँ के भन्ने छ, अनि त्यसपछि मम्मीले चाहिँ हातमा ढोका भन्नुभयो। अनि त्यसपछि मम्मीलाई नि ढोगेँ। यो पालिको दसैँ चाहिँ एकदम स्पेसल भएको पनि बुवा मम्मी अस्ट्रेलिया आएर पनि हो, एकदमै रमाइलो भयो। अनि त्यसपछि अब बाबुले चाहिँ मलाई टिका होइन, यहाँ बाबुले चाहिँ यहाँ पैसा दिएर बुवाहरूलाई, बुवा मम्मीलाई ढोग्दै हुनुहुँदैछ। त्यसपछि अब दाइ र दिदीले चाहिँ मलाई अनि बाबुलाई टिका लगाइदिँदै हुनुहुन्छ। सुरुमा दाइले र दिदीले अनि यहाँ बाबुलाई टिका लगाइदिनु भयो पहिला, त्यसपछि दाइले मलाई टिका लगाइदिँदै हुनुहुन्छ। अनि त्यसपछि यता दिदीले अझै बाबुलाई टिका लगाएर सक्नुभएको छैन, अझ टिका लगाइदिँदै हुनुहुन्छ, आशीर्वाद दिँदै हुनुहुन्छ। अनि त्यसपछि दिदीले टिका लगाइदिइसकेपछि अनि दाइले पैसा जमरा दिनुहुन्छ। अनि यता दिदीले टिका लगाउँदै फोटो लिँदै गर्दै हुनुहुन्छ। अनि त्यसपछि अब दिदीको पालो मलाई टिका लगाइदिने, दिदीले मलाई टिका लगाइदिँदै हुनुहुन्छ। यता सानो बाबु पनि यहाँ बसेकी छिन्, अहिले त यहाँ रमाइछिन्। अनि त्यसपछि यहाँ दिदीलाई चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ मलाई। दिदी दाईकोबाट पनि टिका जमरा आशीर्वाद ग्रहण गरेँ। अनि दिदीले यता जमरा दिनुभयो बाबुलाई, त्यसपछि मलाई दिनुभयो, मैले नमस्ते गरेँ दिदीलाई। त्यसपछि अनि मेरो हस्बेन्डको पालो आउँछ, अनि मलाई टिका लगाइदिँदै हुनुहुन्छ। त्यसपछि के के भन्दै हुनुहुन्थ्यो यो पनि यो भिडियोमा चाहिँ साउन्ड राख्न मिलेन म्युजिक भएको कारणले गर्दा। मैले भनेको मान भन्दै के के भन्दै हुनुहुन्थ्यो मलाई अलिअलि सम्झेअनुसार। अनि त्यसपछि अझै टिका लगाइदिँदै हुनुहुन्छ, तिनचोटि पुऱ्याउनु भएको थियो। टिका जमरा लगाइदिँदै हुनुहुन्छ, कति लामो लगाइदिनु भएको रहेछ क्या हो मलाई टिका। अनि त्यसपछि उता फोटो पनि खिचौँ भनेर फोटोमा पोज पनि दिँदैछौँ। अनि जमरा दिनुभयो मेरो हातमा। अनि त्यसपछि अब मलाई पैसा दिने अरे, उहाँ पैसा खोज्दै हुनुहुन्छ पकेटमा रहेछ पैसो मलाई दिने। ओ my God, मलाई पैसा पनि दिनुभयो। कति दिनुभयो होला त भन्दा $50 दिनुभएको छ। अनि त्यसपछि मैले हातमा ढोगेँ। अनि यता मम्मीले म त दिएको छैन भनेर फेरि मम्मीले पनि मलाई दिँदै हुनुहुन्छ अनि दक्षिणा। त्यसपछि यता मैले सानीलाई लिँदैछु। सानी 1 मन्थकी भएकी थिइन्। सानीले कसरी हेरिन् भयो मलाई। यता फोटो भिडियो लिँदैछु, तिमी यति यस्ती थियौ नि भनेर देखाउनु पऱ्यो नि भनेर यहाँ फोटो लिँदैछु। अनि त्यसपछि यहाँ दाइ दिदीको पालो आउँछ। अनि यहाँ बुवा मम्मीले दाइ दिदीलाई टिका लगाइदिँदै हुनुहुन्छ। सुरुमा दाइलाई पुज्दै हुनुहुन्छ बुवाले। अनि त्यसपछि अझ पुज्दै हुनुहुन्छ दाइलाई। अनि उता दिदीलाई पनि पहिला मम्मीले चाहिँ दाइ बुवालाई टिका लगाउनु बेलासम्म कुर्नु भएको छ। अनि बुवाले टिका लगाइदिनु भयो दाइलाई, अझै लगाइदिँदै हुनुहुन्छ, तिनचोटि पुऱ्याउनु भएको छ। अनि त्यसपछि बुवाले यता टिका लगाइदिइसकेपछि उता दिदीलाई लगाइदिनुहुन्छ। अनि जमरा दिनुभयो बुवाले। अनि यहाँ पैसा पनि दिनुभएको रहेछ दाइलाई। अनि म बुवा मम्मीको पालो आउँछ, मम्मीले दाइलाई टिका लगाइदिँदै हुनुहुन्छ। के के भन्दै हुनुहुन्थ्यो, मेरो सबै साउन्ड जति सबै गयो, यसमा राख्नै पाइएन, न त कस्तो रमाइलो हुन्थ्यो नि ओरिजिनल साउन्डमा राख्न पाएको भए। अनि यहाँ चाहिँ अनि मम्मीले दाइलाई लगाइदिँदै हुनुहुन्छ। अनि जमरा दिनुभयो दाइलाई, मिलाइदिँदै हुनुहुन्छ टिका मम्मीले। त्यसपछि अनि यता यहाँ पैसा पनि दिनुभएछ दाइलाई पनि, मम्मीले पनि। अनि त्यसपछि दिदीको पालो आउँछ। यहाँ बुवाले सुरुमा पुज्नु भएको छ दिदीलाई। अनि त्यसपछि अनि के गर्नुहुन्छ अझै बुवाले पुज्दै हुनुहुन्छ, तिनचोटि गर्नुभएको छ। अनि त्यो दिदी पनि यहाँ कस्तो राम्रै देख्नु भएको छ। दिदीलाई कस्तो सुट गरेको छ साडी, मेकअप सबैले। अनि बुवाले लगाइदिनु भयो टिका दिदीलाई। अनि त्यसपछि बुवाले अझै लगाइदिँदै हुनुहुन्छ टिका जमरा। बुवाले लगाइदिइसकेपछि यहाँ बुवाले दक्षिणा दिनुभयो दिदीलाई। अनि त्यो मम्मीले लगाइदिनु भयो। अनि यता चाहिँ ठुलो बाबुले सानो बाबुलाई टिका लगाइदिनुहुन्छ। दाइ भाइको टिका पनि यसरी नै भयो। अनि हामीले चाहिँ यसो सानो भिडियो पनि बनाऊँ न टिका लगाउने ठाउँको भनेर यहाँ बाबुलाई लिएर भिडियो गराउँदैछौँ तिनजना भएर। अनि यता म बाबु टिका लगाइदिइसकेपछि चाहिँ, टिका लगाइसकेपछि चाहिँ एउटा सानो टिकटक भिडियो पनि बनायौँ, यहाँ कस्तो देखियो भनेर। एकदम रमाइलो भयो। अनि टिका लगाइसकेपछि खानपिन भयो। यहाँ खानामा धेरै नै थियो। यहाँ दिदी मम्मीहरू भएर खाना बनाउनु भएको थियो। यता बाबुहरू सबैजना भएर खाँदै हुनुहुन्छ। उता बुवाले बाबुलाई फकाउँदै हुनुहुन्छ। अनि यता मैले बिचबिचमा टिकटक भिडियोहरू पनि बनाइरहेको छु। दसैँमा रातो टिका लगाएपछि भिडियोहरू पनि एकदमै उज्यालो राम्रो आउने यसमा, त्यही भएर पनि मैले तिन चारवटा भिडियो पनि बनाएँ। यहाँ आफू कस्तो देखेछु भनेर अहिले हेर्नलाई रमाइलो भइरहेको छ। अनि त्यसपछि यहाँ आफै मेकअप पनि गरेको थिएँ। कति राम्रै देखेर रहेछु क्या हो, कति 2 मन्थको। अनि त्यसपछि यहाँ फेरि सानोलाई पनि लिएर भिडियो बनाउँदैछु। अहिले यहाँ सानो मेरो काखमा छिन् यो भोइस ओभर गर्दा। अहिले 3.5 मन्थको भइन्, यो बेलामा 1 मन्थको थिइन्। घरि रुनी क्यानी गरी थिइन्, अहिले चाहिँ यहाँ अलिक ज्ञानी भएर बसिछिन्। यता चाहिँ सानो छोरो यश छोरोसँग पनि सानो भिडियो बनाएँ। फोटो चाहिँ राम्रोसँग बाबुले खिच्न मानेन, त्यो सानो भिडियो चाहिँ यसो मानेको बेलामा भनेर एउटा टिकटक बनाएको थिएँ। अनि उता मेरो आफ्नो मात्रै टिकटक बनाएँ। यहाँ हरियो ब्लाउजमा चाहिँ एकदमै राम्रो देखिएको थियो। आफूले आफूलाई राम्री राम्री मानेको थिएँ। अनि दसैँ तिहार एकदम रमाइलो भएको थियो यो पटकको यो दसैँ। मैले तिहार भ्लग पनि छिटै राख्ने छु। अनि त्यसपछि हामीले यो टिकटकहरू पनि बनायौँ, भिडियो बनायौँ, खानपिन भयो। यो दसैँ चाहिँ एकदम रमाइलो भएको थियो हाम्रो। अनि त्यसपछि घरमा टिका लगाइसकेपछि हामीले हाम्रो नेबरको घरमा, त्यहाँ बुवा मम्मीहरू हुनुहुन्थ्यो। अनि बुवा मम्मीको हातबाट टिका लगाउन गयौँ। चाहिँ मैले त जाने बेलामा चाहिँ बाटोमा टिकटक बनाउँदै थिएँ। उतापट्टि हाम्रो घर छ। अनि त्यति बाटो हिँडेर चाहिँ त्यहाँ बुवा मम्मीको साथीको घरमा पुगेँ। अनि त्यहाँ चाहिँ बुवा मम्मीको हातबाट टिका अनि के अरे टिका जमरा अनि आशीर्वाद ग्रहण गर्नको लागि यहाँ टिकटक बनाउँदै हिँडेका छौँ। मैले चाहिँ बाटोमा टिकटक बनाइदिनु न भन्दै टिकटक पनि बनाएँ। अनि त्यसपछि उतापट्टिको चाहिँ भिडियोहरू अलि नआउनु, भिडियो चाहिँ लिएको रहेनछ, तर फोटोहरू चाहिँ छ। त्यही भए पनि मैले राख्नेछु। एकदम रमाइलो भएको थियो यो पटकको दसैँ हाम्रो। अनि यहाँ चाहिँ म नाच्दै हिँड्दै गरिरहेको छु। साँझ भइसकेको थियो। अनि हाम्रो यहाँ भिडियो नभए पनि यहाँ मम्मीले टिका लगाइदिँदै हुनुहुन्छ। अनि यता अनि बुवाले अनि हामी दुवैजनालाई टिका लगाइदिनु भयो। एउटा फोटो पनि खिच्यौँ। अन्त बुवा मम्मी, अनि फेरि यता बुवा मम्मीले सागर बाबालाई टिका लगाइदिँदै हुनुहुन्छ, बाबुले टिका लगाइदिँदै हुनुहुन्छ। मैले यहाँ भिडियोहरू खिच्न पाइनँ। त्यसपछि अनि हामीले फोटो पनि लियौँ। यहाँ बुवा मम्मीसँग पनि छ, मुख पर्नुभएको छ सागर भाइ। अनि यता मम्मीसँग पनि लगाउ के अरे बस्दै हुनुहुन्छ। अनि यता हाम्रो सानो ल्याभिस आएको थियो, ल्याभिसलाई टिका लगाइदियौँ। अनि यता के अरे लेलिन सर अनि हाम्रो यहाँ दुर्गी बहिनी सबैजनासँग टिका ग्रहण भयो। त्यसपछि फोटो खिचेँ। अनि यता प्रमिला सिस अनि सृजन ब्रदर्स अनि नानीलाई टिकाहरू भयो। सबैसँग फोटोहरू पनि लियौँ। एकदम रमाइलो भयो यो पटकको दसैँ। Thank you for watching.